नदेखाउनुहोस्, चोर औला आफूलाई नदेखाउनुहोस्।
सुस्ती क्रियामा जानुस्। नेपाल रोइरहेको बेलामा नेपाल आमाको आँसु बगिरहँदाखेरि तपाईँ छ नि जुन पश्चिमा र छ नि अमेरिका देश र छ नि विदेशी दलालहरूलाई समर्थन गर्नुहुन्छ।
चारवटा औलाले तपाईँलाई देखाइरहेछ। त्यो दलालहरू मध्ये तपाईँ पनि हो,
प्रहरीको वर्दी देख्ने बित्तिकै ठाडो पुच्छर लाउँछ उहाँ, हनुमानले भन्दा ठुलो पुच्छर बनाएर।
तपाईँ जस्तै। त्यही त हिजो अस्ति तपाईँ जस्तै
यस्ता युवा छन्, हिम्मतदार छन्, जोसिला आऊ, सानो पूर्वछानीसँग हिँड।
केही समय अगाडि सुन्नुहोस्, केही
कुन छ नि त्यो एउटा देश भन्छ नि त्यो प्लेनबाट झरेको ऊ रसिया होइन। यसले गर्दाखेरि इजरायल र प्यालेस्टाइन आउँदैछु म आउँदैछु, बिचमा प्वाक्क नबोल्नुहोस्, प्वाक्क नबोल्नुहोस्, तपाईँलाई थाहै छैन के इजरायल
इजरायल भनेपछि तपाईँ इजरायल जाँदै हुनुहुन्छ, तपाईँ आतङ्कवादी हो?
आतङ्कवादी छन् तपाईँ बनेर आएको जस्ता। देशभक्ति नेपाली युवा हो, युवा।
ए तपाईँ युवा हो र भने
जुत्ताको माला लाउँदा केही फरक पर्दैन,
सानो पूर्व छाने के हो त? जुत्ताको माला लाउनलाई योग्य व्यक्ति हो नि त,
त्यो बाङ्गो टेङ्गो उ नगरिदिनुहोस् है, मेरो तेह्र भाइमा पर तपाईँ भनिरहेछ। आम नेपाली जनताहरू छ नि, आम नेपालीले मूल्याङ्कन गरिरह, किन लाउने मलाई जुत्ता माला भने?
होइन? केही व्यक्तिहरूले भनेका छन्
मैले गरेको योगदान छ नि, हामी नेपालीलाई चाहिँ दिएको योगदानको चाहिँ कदर नहुने, जे पाए त्यो चाहिँ प्रश्न गरिदिने। किन कसम खानु? के को कसम खानु?
भागेको हो कि होइन? तपाईँ घरिघरि भाग्नुहुन्छ अरे,
किन भाग्नुहुन्छ? देख्नु भएन हिजो भ्यानमा, माछा पक्रीको भ्यानमा भाग्नु चाहिँ पत्रकारहरू भाग्छ क्या,
त्यो त बाध्यता भएर तपाईँ भाग्न नसकेर तपाईँ पर्या हिजो
थुन्छ कि भनेर। अहिले चाहिँ त्यहाँ जुन खुकुरीको काण्ड भयो उसमा चाहिँ त्यहाँ के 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 पत्रकारहरूले चाहिँ भिडियो हाल्यो भनेर पत्रकार चाहिँ भागिरहेको छ अहिले।
हो र?
मैती गरेर आउँदैन, सबै ठाडो पुच्छर लाग्छन् छन्।
त्यो त तपाईँ पनि तपाईँ भागे हो नि। आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग अभियन्ता हुनुहुन्छ तथा युवा नेता सानो पूर्व छाने, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्ते सर,
धन्यवाद पत्रकारज्यूहरूलाई, बाँचेको सोझ।
सन्चै हुनुहुन्छ सर? तपाईँले हिजो किन त्यसरी आगो नै हातमा लिएर चाहिँ अराजक ढङ्गले रोडमा निस्किनु पर्यो भनेर केही व्यक्तिहरूले भनिराख्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
ती भने छ नि हड्डी नछोड्ने छ नि, हड्डी पनि तपाईँको टोकेर खाने जुन नेपालीले भन्ला, देश अहिले क्राइसिस र तपाईँको चाहिँ अहिले दसैँ मान्नु अवस्था नभएको बेलामा यो भन्नु भने त छ नि कि मैले व्यक्तिगत अधिकार खोज्या हो, व्यक्तिगत देश खोज्या हो, होइन नि त। हामी नेपालीको
खास तपाईँ हिजो आगो लिएर चाहिँ बाटोमा किन हिँड्नुभयो त?
यताका
के को लागि हिँड्नुभयो, कसको लागि हिँड्नुभयो?
हिजो तपाईँले देख्नुभयो होइन, यो त तपाईँको जब येलो पकडामा जब कालो मोसोहरू भइसकेपछि देशमा जनताले के खोजिरहेको छ,
होइन, मेरो प्रश्नको उत्तर दिनुहोस् न। तपाईँ नढाँटिकन नडराइकन भन्नुहोस्, तपाईँ यतिखेर डराउनु भएको हो?
किन डराउनु?
होइन, तपाईँले हिजो आगो लिएर के का लागि हिँड्नुभयो, कसका लागि हिँड्नुभयो?
आगो लिएकै होइन, मसाल हो मसाल, देश बचाउन नेपाल खोज्न।
त्यही त, के का लागि र कसका लागि होइन नि। तर तपाईँ त दुर्गा प्रसाईलाई बचाउन हिँड्नु भएको अरे नि त हिजो।
किन होइन? किन दुर्गा प्रसाई किन मेरो छ नि न मामातिरको न बाउतिरको विचार र एजेन्डालाई चाहिँ लिएर हिँड्या। दुर्गा प्रसाईले जे पनि गर्न पाउँछ। देश के फतिमाको पोल्टोमा एमसिसीमा गइसकेको छ, आम भुइँ मान्छे र नागरिक तपाईँको छ नि झुन्डेर बिख खाएर मर्ने बाध्य भएको छ। देशलाई छ नि हामी नहेर्ने?
तर तपाईँले हिजो दुर्गा प्रसाई जिन्दाबाद भन्दै हिँड्नु भएको थियो नि त।
भोलिको दिनमा चाहिँ सानो कुरो छ जिन्दाबाद भन्छ, राम्रो विचार लिएर आयो भने होइन।
तर तपाईँले आजभन्दा 6 महिना अगाडि दुर्गा प्रसाई मुर्दाबाद पनि त भन्नुभएको मेरै क्यामेराले खिचेको छ।
मैले जिन्दगीमा पनि भनेको छ नि यो कुरा छ नि मेरोबाट आउँदैन पनि। देशभक्ति युवाहरूलाई छ नि जहिले जहाँ पनि छ नि साथ सपोर्ट रहन्छ नेपालप्रतिको।
एक वर्ष
किन एक वर्ष अगाडि नै 2 वर्ष अगाडि
अगाडि तपाईँ जतिखेर दुर्गा प्रसाईको पछाडि उहाँलाई सहयोग गर्दै हिँडिराख्नु भएको थियो, पछि गएर तपाईँले चाहिँ माथि राम्रो पोस्ट मागेको भनेर उहाँले दुर्गाजीले नै तपाईँलाई लात हानेर खेदाएको भन्ने कुरा कतिपय व्यक्तिले भनेका छन्, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन। पत्रकारले छ नि तपाईँको यस्तो छ नि बाङ्गोटिङ्गो कुरा नगर्नुहोस् होइन।
होइन होइन, अरू व्यक्तिले
मेरो केही लेना देना छैन, म आफ्नो मेहनतमा छ नि नेपाल देश खोजेर छ नि देशभक्ति युवालाई छ नि तपाईँको छ नि साथ दिने हो। हिजो पनि धेरै छ नि युवाहरूलाई साथ दिएँ,
तर बोलेर मात्रै हुन्न नि त सर, के गर्नुभयो त तपाईँले अहिलेसम्म?
गरेर देखाएको छ त, किन गरे छैन? एकचोटि छ नि तपाईँको विद्युत प्राधिकरणका छ नि कुलमान घिसिङसँग गएर छ नि कुरा गर्नुहोस्, एउटा मात्रै प्रश्न,
ल, कुलमान घिसिङजीसँग चाहिँ तपाईँले के सहकार्य गर्नुभएको छ? ल ठ्याक्कै बताउनुहोस् त।
किन सहकार्य किन गर्नु पर्यो? राम्रो मान्छे, राम्रो विचार, विद्युत छ नि नेपालभरि छ नि तपाईँको झलमल्ल बत्ती बनाइदिए।
होइन, त्यो त राम्रो कुरो त जसले भनिरहेको छ, हामी स्वयं उहाँहरूलाई सम्मान गरेर राम्रो कुरो भनिरहेका छौँ त।
के भनेपछि नि खुसी लामा, मनिष श्रेष्ठ अनि पुण्य गौतम र चाहिँ हेमराज थापा र सानो पुरुषले मात्रै बत्ती खाए पाए, आम नेपालीले बत्ती पाएन। उहाँ राम्रो थियो भने हामी गएर चाहिँ प्रहरीको पिटाइ खाएँ, प्रहरीको दमनलाई हामी चाहिँ तपाईँको चाहिँ नि
तर त्यसो भन्दै गर्दा प्रहरीले गरेका कामहरूलाई तपाईँले दमन गर्नु पनि त मिलेन नि, होइन र?
किन प्रहरी छ नि जनताको छ नि सुरक्षाको लागि होइन, जनताको सुरक्षाको लागि बसेछ भने हामीले नीतिगत राज्यको
तपाईँले प्रहरीलाई मान्नुहुन्न हो, तर उहाँहरू बीच उहाँहरूले गरेका कामलाई गलत भन्दै आगो हातमा लिएर चाहिँ अराजक ढङ्गले बाटोमा लिएर हिँड्नु पनि त ठिक नहोला नि त, कतिपय व्यक्तिले भन्छन् नि त यस्तो कुराहरू।
होइन, जनताले चाहिँ न्याय छ नि, अभिभावकले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ ट्यापे मुन्द्रे बनाउनु खोजेर देश लुट्नु खोजेपछि हामी नेपाली जनताले बोल्नु नपाउने, अनि उहाँहरू चाहिँ सुरक्षामा बसेर उहाँ हामी मसाल जुलुस लिएर गएपछि
ल तपाईँहरूको एजेन्डा चाहिँ के हो त खास अहिलेको अवस्थामा तपाईँको एजेन्डा के हो त? तपाईँले गर्न खोज्नु भएको कुरा के, यो क्लियर गर्नुहोस् त ल पहिला।
के आम माफी दिएर हत्यारालाई चाहिँ छुटकारा दिने, एउटा बहिनीको चाहिँ श्रीमान मारेर जुन सादा पराक्रम गरे
भनेपछि तपाईँहरू हिजो चाहिँ जुन मसाल लिएर हिँड्नुभएको चाहिँ तपाईँहरूको माग चाहिँ यो थियो।
देशको व्यक्तिलाई तपाईँको चाहिँ बैङ्क लघुवित्त मिटर फाइनेन्सको जुन अहिले दुर्गा प्रसाईज्यूले एजेन्डा उठाइराखेको छ नि, त्यो चाहिँ नि हिजोको दिनमा चाहिँ 3 बहिनी बैरको रुखमा झुन्डेर मरे, लघुवित्तबाट चाहिँ शान्ता कुमारी भुजेल सप्तरीमा चाहिँ आफको बोटमा झुन्डेर मरे, यस्तै गरी चाहिँ कन्काईमा भरतबहादुर पौडेल चाहिँ नि आफ्नो सट्टामा चाहिँ झुन्डेर मरे।
तपाईँले ढाड देखाएर ल मलाई अहिले कालो मोसो लगाऊ, म अहिले नुहाएर सेतो हुन्छु पनि भन्नुभयो तपाईँले हिजोको दिनमा।
हो त के फरक पर्छ त देशको लागि चाहिँ?
भनेपछि कालो मोसो लगाउनुको अर्थ कुनै छैन, त्यसको औचित्य छैन।
अब त मलाई चाहिँ अर्थ जस्तो लाग्दैन। अर्थ भने नेपाल भन्ने देश हो।
भनेपछि तपाईँले जुत्ताको माला लाउने कोही व्यक्ति आयो भने तपाईँ स्वीकार्नुहुन्छ, तपाईँले भन्नुहुनेछ म जुत्ता खोल, तिमीहरूले माला लगायो भने म खोलिदिइहाल्छु, तर त्यो त अर्थ त होइन।
मैले ती कर्मकाण्ड छ नि जनताप्रतिको छ नि घात पुग्ने काम गरेँ भने जुत्ताको माला लगाउला, होइन भने किन लगाउनु जुत्ता माला?
होइन, तपाईँले जुन हिसाबले केही दिन अगाडि दुर्गा प्रसाईजीलाई चाहिँ केही व्यक्तिहरूले युवा सङ्घका केही व्यक्तिहरूले कालो मोसो लगाइसकेपछि तपाईँले यसरी नै अभिव्यक्ति दिनुभयो, यदि मलाई कालो मोसो कसैले लाउँछ भने अन the spot म टोयलेटमा गएर नुहाउँछु, सेतो भइहाल्छु, यसरी भन्नुभयो तपाईँले।
हो भन्ने त हो नि, के फरक पर्छ?
भनेपछि तपाईँले जुत्ताको माला लगायो भने खोलिदिए भयो होइन त?
त्यो छ नि मैले चाहिँ जनता र छ नि नेपालीप्रति घात हुने काम गरियो भने जुत्ताको माला लाउँदा केही फरक पर्दैन।
सानो पूर्व छाने के हो त? जुत्ताको माला लाउनलाई योग्य व्यक्ति हो नि त
त्यो बाङ्गो टेङ्गो उ नगरिदिनुहोस् है, मेरो तेह्र भाइमा पर्ला तपाईँ भनिरहेछ। आम नेपाली जनता र छ नि आम नेपालीले मूल्याङ्कन गरिरह, किन लाउने मलाई जुत्ता माला भने?
होइन? केही व्यक्तिहरूले भनेका छन्
मैले गरेको योगदान छ नि हामी नेपालीलाई चाहिँ दिएको योगदानको चाहिँ कदर नहुने, जे पाए त्यो चाहिँ प्रश्न गरिदिने। हेर्नुहोस् है, कता कता पत्रकारले बिगारे जस्तो लाग्छ यो देश। नेपाल नरला के भन्ने चाहिँ हामी चिन्तनमा छ नि। हिजोकै छ नि राके जुलुसमा, मसाल जुलुसमा छ नि तपाईँको चाहिँ साटो बाटोमा गरे, सुन्नुहोस् सुन्नुहोस्, हिजो मात्रै होइन साटो बाटोमा गरे पहिलो, दोस्रो तपाईँको छ नि कलङ्कीमा गरे, तेस्रो जडीबुटीमा गरे, जहाँ कि छ नि हिजो छ नि माछा पोखरीमा गरे, चारै नाकामा जस्तो मिलन लामाज्यूले चाहिँ चाबेलमा गरे।
होइन, हामी उहाँहरू सबैलाई सम्मान गर्छौँ, तर होइन त्यो विषयलाई मैले अतिरञ्जित गर्न खोजेको होइन, त्यो त तपाईँहरूले गर्नुभयो होला, त्यो त हामी सम्मानै गर्छौँ,
हामीले जनताको हक अधिकार दियौँ, स्वास्थ्य, शिक्षा, रोजगार, दिदीबहिनीलाई बलात्कार नगर, युवालाई छ नि स्वरोजगारमुखी बनाऊ।
तर प्राय
समृद्धि नेपालमा छ नि हाम्रो विश्वमा तपाईँको हिमाल भन्ने 14वटा देशमा छ होइन, 14वटा छ विश्वमा। नेपालमा तपाईँको 11 छ नि हिमालहरू छन्। पर्यटक स्थलको चाहिँ पर्यटकीय क्षेत्रलाई चाहिँ समृद्धि बनाऊ होइन।
होइन, यो विषयलाई हामीले सम्मान गरेका छौँ, सम्मान गर्नुपर्ने व्यक्तिलाई हामीले सम्मान गर्छौँ र मागलाई पनि सम्मान गर्छौँ, तर तपाईँ युवाहरूलाई उचालेर चाहिँ अगाडि बढाउनुहुन्छ र प्रहरी प्रशासन कोही आइदियो भने तपाईँ ठाडो पुच्छर लगाएर भाग्नुहुन्छ भन्ने यस्तो आरोप छ तपाईँमाथि।
माग त हामीले यो मागेको छौँ नि, माग यो मागेको छौँ। देख्नुभयो भने म त छ नि बुद्धको दर्शनमा रहेर बुद्ध धर्मको छ नि तपाईँको जुन आशा सुन्नु न, यहाँ बुद्धको छ नि, म बुद्ध दर्शनको, म बुद्धको छ नि आस्थामा बसेर छ नि शिव किन कसम खानु, के को कसम खानु,
भनेपछि के तपाईँ भागेको हो? होइन, तपाईँ ठ्याक्कै भन्नुहोस्, कसम खानुहोस् आजको दिनमा, भागेको हो कि होइन? तपाईँ घरिघरि भाग्नुहुन्छ अरे,
किन भाग्नुहुन्छ? देख्नु भने हिजो भ्यानमा, माछा पोखरीको भ्यानमा भाग्नु चाहिँ पत्रकारहरू भाग्छ क्या,
त्यो त बाध्यता भएर तपाईँ भाग्न नसकेर तपाईँ पर्या हिजो
थुन्छ कि भनेर अहिले चाहिँ त्यहाँ जुन खुकुरीको काण्ड भयो उसमा चाहिँ त्यहाँ के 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 पत्रकारहरूले चाहिँ भिडियो हाल्यो भनेर पत्रकार चाहिँ भागिरहेको छ अहिले।
हो र?
मैती घर होइन, सबै ठाडो पुच्छर लाग्छन् छ नि,
त्यो त तपाईँ पनि तपाईँ भागे हो नि।
हावा हावा कुरा गरेर छ नि तपाईँको देश
ल अब सुन्नुहोस्, देशले काचुली फेर्नलाई के गर्नुपर्छ तपाईँको विचार सुन्नु यसमा।
काँचुली फेर्नलाई छ नि यो क्यामेरामा चाहिँ धार लगाउनुहोस्, जहाँ व्यतिथि हुन्छ ती क्यामेरा हाल्नुहोस्।
खुकुरी होइन, खुकुरी हो र धार लाउनलाई क्यामेरा
खुकुरी त छ नि राष्ट्रिय चिन्ह हो, सिमरिक राष्ट्रिय चिन्ह हो, गाई राष्ट्रिय चिन्ह हो, डाँफे राष्ट्रिय चिन्ह हो।
भनेपछि सानो पूर्व छाने दोस्रो चिन्ह हो,
होइन तपाईँ छ नि, अनि तपाईँ पत्रकार छ नि कहाँ तपाईँ छ नि भुटान र सोमालियाबाट आएको हो? तेरो भाइ भन्नलाई
सानो पूर्व छाने सर पनि अब राष्ट्रिय चिन्ह हो भनेर यसरी बुझौँ।
त्यो भनेपछि तपाईँले चाहिँ नि देशका विभूति र देशप्रतिको चाहिँ राष्ट्रिय चिन्हहरूको चाहिँ तपाईँले चाहिँ मनन गर्नु भएन भनेपछि कता कता चाहिँ 54 जना मारे भन्छ हाम्रा राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजकले 54,000 माडेले छ नि सिद्ध्याउन लाग्यो भने चाहिँ त्यही माथि फेरि एकजना पत्रकार थपिएर बर्मातिरबाट आएको जस्तो लाग्यो। यो मलाई चाहिँ प्रश्न गर्ने हेर्नुहोस् है,
सुन्नुहोस् है सानो सर, एउटा कुरो मेरो प्रश्न अन्तिममा, कार्यक्रमको अन्तिममा पनि आइसकेको छु होइन। जस्तो अब होइन देशले काँचुली फेर्नलाई के गर्नु पर्यो, देशले एउटा समृद्धि देश एउटा राम्रो बनाउनलाई के गर्नु पर्ला, तपाईँको विचार सुनौ यसमा।
देशलाई काँचोली फेर्नु के गर्नु भने फतिमाको पोल्टोमा एमसिसी दिनु भएन। यी 11वटा छ नि हिमालहरू फोडेर युरेनियम, कापर, सुन, तामा हरेक चिजको चाहिँ पदार्थहरू चाहिँ विदेशीले चाहिँ अमेरिकाले खेलाइराखेको छ। हेर्नुहोस् न अमेरिकाले के गर्यो, हेर्नु भएको होइन?
तर नेपाली सरकारले गरेका कतिपय कुराहरूलाई त तपाईँले मान्नुहुन्छ नि त, होइन र?
श्रीलङ्का छ नि एमसिसीको नाममा श्रीलङ्का ध्वस्त बनाउन लाग्यो, राजा पक्षलाई चाहिँ गाह्रो भयो। अहिले तपाईँको हेर्दै अफगानिस्तान हेर्नुहोस्, यस्तै गरी चाहिँ तपाईँको कुन छ नि त्यो एउटा देश भन्छ नि त्यो प्लेनबाट झरेको ऊ रसिया होइन। यस्तै गरी इजरायल र प्यालेस्टाइन आउँदैछु म आउँदैछु, बिचमा प्वाक्क नबोल्नुहोस्, प्वाक्क नबोल्नुहोस्, तपाईँलाई थाहै छैन के हो इजरायल।
इजरायल भनेपछि तपाईँ इजरायल जाँदै हुनुहुन्छ, तपाईँ आतङ्कवादी हो?
आतङ्कवादी छन् तपाईँ बनेर आएको जस्तो देशभक्ति नेपाली युवा हो, युवा
ए तपाईँ युवा हो र भने तपाईँ त वृद्ध भत्ता लिन आँटेको भन्ने सुन्छु त बजारमा त।
के भनेपछि चाहिँ त्यो चाहिँ गएर चाहिँ को सम्माननीय चाहिँ राष्ट्रपति भनेको छ नि त्यतातिर गएर तेर्साउनुहोस्, घरले जा जा बनले आइज आइज भन्ने बेलामा चाहिँ नि गौतम बुद्ध भारतमा जन्म्यो भने
सानो सर तपाईँ यतिखेर नढाँटी भन्नु त, यतिखेर कति वर्ष पुग्नुभयो तपाईँ?
म 44 वर्ष पुग्यो,
ए भनेपछि वृद्ध भत्ता आउनु अझै बाँकी छ, लगभग कति वर्ष बाँकी छ अब?
मेरो होला अब 15-20 वर्ष, तर थाप्दिनँ म, खाँदिनँ।
ए 15-20 वर्ष।
किडनी फेल भल फेललाई त्यो मेरो पैसा त्यहाँ दिन्छु।
ए
अब तपाईँहरू मनन हुँदैन। हिजोको जुन राके जुलुसमा हामी शान्तिपूर्ण
साँच्चै त्यसको अपडेट दिनुहोस् त, आज किन जानु भएन? आज चाहिँ खास के थियो कार्यक्रम?
होइन, हामीले चाहिँ सक्सेस गऱ्यौँ नि त।
ए
फर्स्ट भने नि सातोबाटोमा गरेँ, शक्तिराज शाही लगायतका छन् त्यहाँ टिम। अब भगुवा छन् नेपालीहरू, कस्तो युवाहरू छन् भने नि हुन्छ हुन्छ भन्छ। तपाईँको चाहिँ नि जब प्रहरीको वर्दी देख्ने बित्तिकै ठाडो पुच्छर लाउँछ उहाँ, हनुमानले भन्दा ठुलो पुच्छर बनाएर।
तपाईँ जस्तै, त्यही त हिजो अस्ति तपाईँ जस्तै
यस्ता युवा छन्, हिम्मतदार छन्, जोसिला आऊ, सानो पूर्व सानीसँग हिँड, नेपाली आमाको आँसु पुछ, देश खोज, नेपाल चाहियो भनेर चाहिँ गर्व गर।
केही समय अगाडि सुन्नुहोस्, केही समय अगाडि सोम शर्मा लगायतका केही व्यक्तिहरू,
होइन भने भोलि बलभद्र कुँवर छ नि अमर सिंह थापाको छ नि आत्माले श्राप दिनेछ।
तपाईँ यसो भन्दै गर्दा केही समय अगाडि तारा बराल लगायतका सोम शर्मा हाम्रा केही अभियन्ताहरूलाई प्रहरीले समाउँदै गर्दा तपाईँ ठाडो पूजा लाएर तपाईँ पनि त भाग्नु भएको थियो नि त्यो बेलामा।
त्यो बेला त पहिले तपाईँ भागेको थियो, म त भागेको थिएन।
म अभियन्ता होइन नि त सर, म त क्यामेरा खिच्ने मान्छे
त्यहाँ पत्रकारलाई नै झ्यापझ्याप समाज छ त अहिले चाहिँ अभियन्ताको त कुरै छोड्नुहोस्।
होइन। अहिले त तपाईँ जस्तो व्यक्तिले गर्दाखेरि पत्रकारहरू पनि परेका हुन्,
अभियन्ता हामी एक ठाउँमा छौँ, हाम्रो चाहिँ देशप्रतिको बगदानमा युवा शक्ति एक ठाउँमा छौँ, सबै चाहिँ भिन्न कोचेर जानु पर्ने भन्ने तपाईँले पत्रकारले छ नि, होइन पत्रकारले छ नि जस्तो छ नि
तपाईँ जस्तो व्यक्तिले गर्दाखेरि होइन र। तपाईँले यसरी अनाप सनाप अनि उत्तर दिएपछि नि लाँदैन नि त नि,
के दिएछ?
भन्नेले त भने नि।
कसैको चाहिँ छोरीबेटी बिगारेछ, कसैको बुहारी छ नि मैले लिएर आएको छ, कसैको घरमा डाका हान्नु गएको छ,
त्यो त छैन, त्यो त छैन, त्यो सम्बन्धी कुरै भएको छैन, त्यो सम्बन्धी चाहिँ कुरै भएको छैन।
कसैको चाहिँ मैले पोकेट मारेछ,
तर कतिपय व्यक्तिले तपाईँले त अनाप सनाप
होइन सिमानाको नाका मिचिराखेको छ, त्यो भूभाग छैन मैले मिचेछ। यस्तो हावादारी कुरा नगर्नुहोस् है पत्रकारज्यू भनेर
कतिपयले भन्छ नि सानो पूर्व छाने भनेको नम्बर 1 फटा भन्छ नि कतिले।
जेसुकै भन्नुहोस्, ताली गरी सहने मान्छे हो।
हस् ताली, तपाईँको बिजी हुनुहुन्थ्यो र पनि समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद। तपाईँ चाहिँ माछा पोखरीमा कोल्टिनु नै भएन, देश हिसाब छ नि, देश हिसाब छ नि, माछा पोखरीमा हिजो देश हिसाब छ नि, आएर चाहिँ पाखुरा समाउने बित्तिकै छ नि, होइन सुन्नु न, होइन भुकभुकै लड्यो।
हस् धन्यवाद, तपाईँको अन्तर्वार्ता हामी खिच्दैनौँ तपाईँको, होइन तपाईँको अन्तर्वार्ता हामी खिच्दैनौँ, भयो, धन्यवाद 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 तपाईँलाई, धन्यवाद
हेर्नुहोस् यहाँ देश हिसाबले चाहिँ त्यो मसाल बचाउँदाखेरि यहाँ घाउ छ, हेर्नुहोस् हेर्नुहोस्।
धन्यवाद धन्यवाद।
मानवता हुनुपर्छ। प्रहरी भनेको नङ मासु हो, ती प्रहरी जवान र छ नि प्रहरीका ठुल्ठुला ओहदामा रहेका वरिष्ठ किन ल्याप्छ किन यहाँ घाउ हेर्नु यहाँ जसलाई पीडा हुन्छ जसलाई पोल्छ क्या।
होइन कहाँ आफ्नो जग्गा पनि सबै
तपाईँलाई पीडै पऱ्यो हामी त के को तपाईँले छ नि पटर पटर बोल्नु भयो।
जग्गा बेचेर आउनु भयो हो? तपाईँले आफ्नो जग्गा सबै बेचेर आयो, ल्याप्चो लाएर आयो
महिलाको छ नि महिलाको व्यथा हेर्नलाई होइन, यथार्थ कहानीमा जानलाई थापाथलीको छ नि प्रस्तुति क्रियामा जानुहोस्।
होइन? त्यो एउटा चोर औँला आफूलाई नदेखाउनुहोस्, चोर औँला आफूलाई नदेखाउनुहोस्, चारवटा औँलाले तपाईँलाई देखाइरहेछ।
नेपाल रोइरहेको बेलामा नेपाल आमाको आँसु बगिरहँदाखेरि तपाईँ छ नि जुन पश्चिमा र छ नि अमेरिका देश र छ नि विदेशी दलालहरूलाई समर्थन होस्ट गर्नुहुन्छ।
त्यो दलालहरूमध्ये तपाईँ पनि हो?
दलाल तपाईँ पर्ला, म पर्दैन। मेरो भित्र जानु भएको छ,
हो, तपाईँको मुटु चिर्नुपर्छ त्यो भित्र छिर्नलाई त,
चिरेपछि त म राम भइहाल्छु नि फेरि।
हराम हुनुपर्छ, कहाँ राम हुने?
हराम त तपाईँहरू होला।
हस् धन्यवाद छ सान्दै।
यस्तो कुरा नगर्नुहोस्।
बुझ्नुभयो त? तर म मनन गर्छु टेक साहबलाई, किनभने उहाँ र हामी दाजुभाइ हो होइन।
हस्, उहाँलाई सम्मान छ हाम्रो।
हिजो आइयो लडे रोडमा होइन, किन रुनु म भने, किन रुनु?
होइन नरुनुहोस् न, आँखा किन पुस्नुहुन्छ तपाईँ? आँखा पुसिराख्नु भएको छ तपाईँ।
ए देखा म मर्दा त कोही नरुनु भने
होइन, तपाईँको पहिले मरण भइसक्यो, पहिले मरण भइसक्यो।
ए एउटा मरण त सिधाएर आइसक्यो, दोस्रो मरणको उसमा छु, देश बनाएर मरण लिन्छु।
ए धन्यवाद।
बुझ्नुभयो त? नेपाल भन्ने छ नि चन्द्र सूर्य छ नि फरफराएर सगरमाथा र तपाईँको छ नि कञ्चनजङ्घा हाँसेको आउने पिँढीलाई बलात्कार, हत्या, हिंसा, व्यतिथि अन्त गरेर हामी नेपाली युवा शक्तिले छ नि साथ दिएर भनेको छ सबैले।
बस अहिले चाहिँ सही कुरा आयो है। हस्
अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ।
हस्, अहिले चाहिँ तपाईँलाई सम्मान गर्यो त हामीले।
अघि बढ दुर्गा दाई, जनता तिम्रो साथमा छ, दुर्गा प्रसाई जिन्दाबाद भनेर छ नि यत्रो आवाज दिँदाखेरि तपाईँ भुटानी शरणार्थीमा चाहिँ
ल भनेपछि घोडाको पुच्छर जहिले पनि बाङ्गो के बाङ्गे भनेर भन्थे।
कसको
यहाँ मैले अलिकति घुमाएर चाहिँ जुन त्यो जनावरको नाम चाहिँ लिइनँ होइन, मैले घोडामा सारेको अहिले सच्याएर भने
घोडामा किन त हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, जतिसुकै ढुङ्ग्रोमा राखेको पनि कुकुरको पुच्छर बाङ्गोको बाङ्गै, त्यो भित्र चाहिँ तपाईँ पर्छ क्या, तपाईँ बाङ्गो पुच्छरमा तपाईँ पर्छ।
पुच्छर राइट।
याद गर्नुहोस्, याद गर्नुहोस्, नेपाली युवा र नेपाली जनताले तपाईँलाई छोड्दैन।
म पर्छु नि, मेरो नाइके तपाईँ पर्नुहुन्छ। त्यसको नाइके तपाईँ हो।